यहाँहरू सबैमा नमस्कार।
नमस्कार।
म सञ्चार मन्त्री जगदीश खरेल। आज मलाई सबैभन्दा एकदमै खुसी लागेको छ कि हामी सबैले सुनेको राष्ट्रिय विभूति अरनिको नाम नसुन्ने हामी कोही पनि छैन होला, सबैले नाम सुनेका छौँ। अरनिको भन्ने बित्तिकै अब खास गरेर मूर्तिकलामा चाहिँ अब हाम्रो त राष्ट्रिय विभूति, उहाँले चाहिँ नि चीनसम्म गएर पनि जुन प्रख्याति कमाउनु भएको छ। अब अरनिको नाउँमा यति धेरै कुराहरू छन्, अरनिको भन्ने कुराहरू चाहिँ त्यति युवा, अहिले युवाहरूको कुरा भइराख्दाखेरि तर अरनिको कहाँ जन्मिनु भयो भन्ने कुराहरू चाहिँ धेरैलाई थाहा नहुन सक्छ। तर अहिले हामी ललितपुर महानगरपालिकाको वडा नम्बर 6 को यसलाई ओटुबहाल भनिन्छ, ओकुबहाल, यो हामी रहेको ठाउँ चाहिँ अरनिको जन्मेको घर होइन त। यसको विषयमा हाम्रो अध्यक्षज्यूले अलिकति थोरै बताउनु, सरले पनि बताउनु न। यो किनभने ललितपुरको जिल्लाको ललितपुर महानगरपालिकाको वडा नम्बर 6 को ओकुबहालमा अरनिको जन्मेको भन्ने कुरा सायद धेरैलाई थाहा नहुन पनि सक्छ। यो यति ऐतिहासिक सम्पदा रहेछ। म आफै ललितपुरको बासिन्दा हो, म आफैलाई अहिलेसम्म थाहा थिएन र यहाँ आउँदाखेरि र यसको कला हेर्दा यो एकदमै पुरातत्वको हिसाबले यति महत्त्वपूर्ण लाग्यो। अलिकति अध्यक्षज्यूले पनि अलिकति हजुरले पनि बताइदिनु पर्यो।
हस्, धन्यवाद। म रुपेन राज साके, ललितपुर महानगरपालिका वार्ड नम्बर 6 को अध्यक्ष। यो मेरो वास्ता पनि ओकुबहालमै पर्छ र हामीले बच्चैदेखि यहाँ अरनिको जन्मथलो भनेर विभिन्न टुरिस्ट गाइडहरू र सत्यमोहन जोशीज्यूले पनि उहाँले चाहिँ र अर्को के के पाण्डेज्यूले पनि लेखिराख्नु भएको छ। र किनभने यहाँ चाहिँ यो ठाउँमा चाहिँ धेरै धातुकला र मूर्तिकला सम्बन्धी धेरै कलाकारहरू छन् र अरनिकोले चाहिँ यहाँबाट चाहिँ लगेर चाहिँ चाइनामा विभिन्न स्टुपाहरू बनाएको छ, व्हाइट स्टुपा बनाएको छ। र यो अरनिको यो घरलाई चाहिँ कन्जर्भेसन गर्न चाहिँ हाम्रो आदरणीय मेयर चिरिबाबु महर्जनजीको चाहिँ सक्रियतामा चाहिँ हामीले यहाँ डिपिआर तयार भइरहेछ र यसलाई हामीले कसरी चाहिँ प्रिजर्भेसन कल्चर हेरिटेज हाउस गर्न सकिन्छ भनेर बनाइरहेका छौँ र सायद चाहिँ चाँडै नै चाहिँ यो हुन्छ होला। र यो हाम्रो छवटा भित्र विभिन्न मूर्त सम्पदाहरू चाहिँ त्यो मूर्त सम्पदा जगेर्ना गर्न चाहिँ हामी लागिरहेका छौँ र यो पनि एउटा चाहिँ ऐतिहासिक ठाउँ हो र यो हामीले यसलाई कन्जर्भेसन गर्नु नै हाम्रो एउटा प्रमुख दायित्व हो र यसको बारे चाहिँ अब थप ऐतिहासिक बारे बताउनु चाहिँ हाम्रो यस रुद्रवर्ण महावीर अध्यक्ष गायत्री सरले हुनुहुन्छ। धन्यवाद।
नमस्कार।
अरनिको जन्मेको यहीँ हो होइन?
हजुर, अब यो मानेमा हो कि एउटा अरनिको जन्मेको त अब अध्यक्षज्यूले पनि भन्नुभयो, यसको विभिन्न अब कारणहरू छ। त्यसमध्येमा हाम्रो लुद्रवर्ण महावीर अन्तर्गत अघि मैले भने चाहिँ उहाँले भनेको 34वटा सानो सानो बिहार मध्येमा चारवटा चिज एकदम नहेर्ने नहेर्ने ठाउँहरू मध्येमा चाहिँ यो एउटा पर्न आउँछ। के मानिले भन्दाखेरि जुन यो तत्कालीन टाइममा यो जुन बिहारको मन्दिर छ त्यो बेला चाहिँ नि अलमोस्ट बिहारहरू बनाउँदाखेरि ढुङ्गा माटो अथवा इँटा माटोले बनाउँछ भने यो बिहार चाहिँ नि यो चाकु, त्यसपछि इँटा अनि सुर्की माटोको युजै नगरिकन बनाएको मन्दिर मध्येमा चाहिँ यो पर्न आउँछ। नेपाल अधिराज्यभरिमा यो एउटा मात्रै बिहार छ जुन चाकु, सुर्की र इँटाले मात्रै बनाएको। अर्को एउटा यो स्तूपा छ, त्यो भनिन्छ अब नेपाल चाहिँ नि उत्पत्ति चाहिँ कालीदहबाट सुरु भएको हाम्रो स्वयम्भू पुराण अनुसार। अब त्यो चिबा देहमा अहिले यो त अब अलिकति मोडर्न टाइप भइसकेको छ। यसमा कालीदहको रूपमा चाहिँ नि तल चाहिँ नि कुडिएको छ। कालीदह भन्दाखेरि अब तालै तालको दह भयो, दहमा चाहिँ नि अब कमलको फुल उत्पत्ति भएर चाहिँ नि यो उपत्यका निर्माण भएको हिसाबले चाहिँ नि यसलाई चाहिँ नि यस्तो गरेर बनाइराखेको छ।
काली
र अहिले पहिला चाहिँ तल्लोपट्टि छ भने अहिले चाहिँ नि यो साइडमा सम्भवतः यिनीहरू सबै चाहिँ अब कुरिएको भयो।
ए
नागहरू त दहमा त नागहरू बस्छ बस्छ, अनि त्यहाँबाट यो नागलाई पुरेर पनि यो पानीसम्म यहाँ मतलब काली दह भएको बेलामा त्यहाँबाट चाहिँ नि अब यति पानीमा अनि स्वयम्भू ज्योति उत्पन्न भएर चाहिँ यो बनाएको भएर पहिला चाहिँ यो साइडमा पुरै यस्तो काली दहकै जस्तै कृष्ण मन्दिरमा महाभारत कुँडिएको छ भने यही ठाउँमा।
अरनिको जन्मिनु भएको चाहिँ कुन ठाउँमा? यो यतापट्टि यो घर हो, यो घर है, यो आउनुहोस् ल अध्यक्ष, यो घर अगाडिबाट हेरौँ न एकचोटि, यो घरमा जन्मिनु भएको।
हजुर, अब अगाडिबाट हेर्नुहोस्, यसको आर्ट चाहिँ नि अगाडिबाट हेर्नु
ओहो, ल
पुरै आर्टै आर्ट छ।
अब अरनिको जन्मेको घर पक्कै हुनु नै गइहाल्यो। तर अब साहबलाई पनि धेरै धेरै धन्यवाद, किनभने यसको संरक्षण सम्वर्धन गर्ने कुराहरूमा अब सम्पदा संरक्षणमा हाम्रो मेयर साहबको नेतृत्वको ललितपुर महानगरपालिका पनि एकदमै एक्टिभ छ। यहाँहरू सबैजना म महानगरपालिकालाई पनि धन्यवाद भन्छु। यो त हाम्रो अनुपम सम्पत्ति हो नि, देशकै सम्पत्ति हो नि है। लाग्नु खुसी लाग्यो।